र यो सिमिचेनसम्म आयौँ है साथीभाइ। अब यहाँबाट चाहिँ टाँसिडिङपट्टि फर्किने हो, हुँदै टाँसिडिङपट्टि जाने साथीभाइहरू। हेर्नुहोस् त साथीको हेर्नु नि, फोन झरेर, आइफोन झरेछ, जाँदैछ नि। अब हामी पनि जान्छौँ। यो जग्गा साह्रै दामी रहेछ। यो कुन चाहिँ जग्गा हो साथी भन्नुहोस् है, यो डाँडा काँडा। सिमिचेनबाट चाहिँ अब फर्किँदैछौँ। हाम्रो यो यात्रा अब टाँसिडिङपट्टि हुँदैछ। हाम्रो साथीको अर्पणको आइफोन खसेर चाहिँ अलिक रड्डी भएको छ है, खोज्नु जाँदैछौँ हामी। कहाँ चाहिँ खसायो त्यो मान्छेले। धुप्पी स्कुल देख्दैछ त्यहाँ पर। यो ओह्रालो जानुपर्छ टाँसिडिङ जाँदा।
धन्न यस्तो उता नै पल्टिरहेको थियो कि। अब अगाडि अगाडि सवारी गएको थियो एउटा यहाँनिर सवारी हो। धन्न किल्चेन रहेछ त्यसले।
रोडमै?
रोडमै थियो।
फोन पनि पायो साथीले। अब यहाँदेखि चाहिँ हामी जहाँ त सर्टकट पनि रहेछ यहाँदेखि टाँसिडिङ, तर हामी सर्टकट नगएर त्यो बस्ती नै जाउँ भनेको नि, त्यही लाप्दाङबाटै होइन साथीभाइहरू। एकखेप आएपछि चाहिँ हिँड्नु पऱ्यो नि। धुप्पी स्कुल चाहिँ यहाँ रहेछ ग्राउन्ड, धुप्पी स्कुलको ग्राउन्ड। टर्निङ त अप्ठ्यारो रहेछ है यो त। साथीले पनि धन्न फोन पाइहालेछ, ढुक्कै भयो, नभए त साह्रो बिस्वाद हुन्थ्यो नि हौ। यसरी घुम्नु आउँदा हराउँदा त कस्तो चाहिँ बिस्वाद हुन्छ होला। कुन चाहिँ डिएस टर्निङ भनेर नाम छ है साथीभाइ हो। त्यो टर्निङ चाहिँ डिएस टर्निङ किन भनेको भन्दा चाहिँ हाम्रो अघि पोखरीमा भेटेको सर, डिएस सर चाहिँ एक्सिडेन्ट भएर चाहिँ डिएस टर्निङ राखेको। बस्तीको कुखुराहरू हेरेर उडेको, काल खोजेको। यो बाटो त अन्त साथीभाइ जस्तो थियो त्यस्तै देख्छु त म, अलिअलि बनाएको चाहिँ रहेछ। उहिले 2013मा यहाँ कर्जीमा काम गर्दाखेरि यस्तै अप्ठ्यारो रफ थियो, अहिले पनि यतिकै छ। अन्त कहिले चाहिँ बनिने यो बाटो चाहिँ? हेत्तेरिका, अप्ठ्यारो हेट, कहिले बनाउँछ है यो बाटो?
त्यहाँ समीर उता गएछ नि त।
ए, यो चाहिँ याङताममा, याङतामै होला हौ सायद। यो के खोला हो, बिर्सी पठाएँ, पहिलातिर मात्रै आएको। यहाँनिर एनएचपिसी बनाउँदो रहेछ कसो अरे।
अब अर्को बाटो पो गइगयो।
याङताम आइपुग्यो साथीभाइहरू। यो कर्जी चाहिँ यो बाटो हिँडेर जान्थ्यो हामी पहिला। त्यो पुल अझै रहेछ हौ कर्जीको, हिँडेर जाने। चल्न चाहिँ चल्दैछ कि छैन। याङताम आइपुग्यो। यो जग्गाहरू पनि नचिन्ने भएछ होला त हो। लु, यो पुल क्रस भयो।
अब उयो भयो नि त, अफरोडिङ भयो नि त हाम्रो त, अफरोडिङ।
यहाँ साथीहरू, आजको अलिकति विवरण दिउँ न, आज यो जग्गाहरू तपाईँलाई यस्तै मनपर्छ होइन?
जग्गा त यस्तै मनपर्छ, तर थाक्यो। जोड थाक्यो।
यो देखेको के हो यो?
मजा आउँदैछ। के मजा आएको है?
माङदेर?
माङदेर, हजुर।
के दामी। ओ, त्यो डिल छ है तल।
बिचमा छ माङदेर।
ए, यो है?
के दामी हो है?
अन्त त।
उता पारी बोरङ।
बोरङ चाहिँ कुन चाहिँ भन्नु है?
पारीपट्टि।
ए, ऊ पारि बोरङ।
हामी त्यताबाट आएको नि अहिले?
अँ, त्यो बाटो आएको नि। हामी नाम्चीबाट, राबङ्लाबाट आएको, उता भयो यो डाँडाबाट है, भनेपछि राबङ्ला त।
ए, तपाईँहरू उताबाट आउनु भएको ल?
हजुर।
नाम्चीबाट छिरेर कर्जी धाम कुनि के भन्ने।
राबङ।
तपाईँ चाहिँ कताको?
म यता कङ्ग्रीका ल।
ए, कङ्ग्रीको हुनुहुन्छ।
कङ्ग्रीको।
तपाईँको नाम चाहिँ?
मेरो दोर्जी छिरिङ ल।
दोर्जी छिरिङ।
हजुर।
यसो भनिदिनुहोस् न, यहाँ ऊ माथिको डाँडा देख्दै गरेको धुवाँ उडेको जस्तो बादल भएको, त्यो चाहिँ के कहाँ हो?
त्यो त के पो भन्दो रहेछ त्यो जग्गा त।
ए, त्यो चाहिँ याद छ। डडेली?
के पो भन्दो रहेछ नि त्यो जग्गा चाहिँ।
ए।
उयो दामी है यो मङ्गल।
यो दामी माङदेर। त्यहाँ चाहिँ बाटो पुगेको छैन के हो है?
रोड पुगेको छैन। अब यो सर्भिस त गरेको छ नि, अब तल डाँडा छ।
हजुर हजुर।
सर्भिस त गरिसकेको।
ए है।
हजुर।
पर चाहिँ कुन चाहिँ हो?
दामी रहेछ नि।
यो पर उता।
त्यो त गामगेप भन्छ होला।
हौ, त्यो पनि पुग्नुपर्छ नि अहिले गाङ्गेपहरू तिनीहरू पनि।
बाटोमै भेट्छ।
बाटोमै भेट्छ।
ए गामगेप त्यही निस्किन्छ होला।
निस्किन्छ है। अब हामी कुन बाटो चाहिँ, तल्लो बाटो छिटो कि माथिल्लो बाटो छिटो?
नयाँ
तपाईँहरू त बाटो त अब यही जानु माथि, अन्त दुई बाटो अब लापदाङ पुगेर पनि फेरि यही बाटो आउँदैछ, आउनु चाहिँ उतै डाइरेक्ट जानुपर्छ ल।
नयाँ हिमालयनको आज राम्रो भयो।
बराबर।
साथी, अहिले चाहिँ एकछिन यहाँनिर बिसाइरहेको छ। यहाँ निचाको साइलेन्सर पाइप झरेछ। बाटो यस्तो छ, अन्त साइलेन्सर झर्ने खालकै छ नि त बाटोमा है। हानि छ साइलेन्सर पनि
ए हो, साइलेन्सर फुस्केछ हौ।
झऱ्यो बाटोमै।
अँ, ऊ यहाँ खरर म त नयन बाबुसँग हाँस्दै थिएँ कि।
अँ।
आफ्नै साइलेन्सर झरिरहेको रहेछ।
तातो होला यो। यही बाटो आएको। हुन्छ लु, छुटौँ है। मैले अलिकति तपाईँको यो लिएँ ल यसमा, ल नरिसाउनुहोस् ल।
भइहाल्छ।
हुन्छ हुन्छ। यहाँ मैले उहाँको त अघि लिएँ है, यहाँ भाइको पनि म अलिकति लिइरहेको छु। भाइको नाम के हो?
मेरो नाम तपछिरिङ लेप्चा।
ए लेप्चा, कहाँको हुनुहुन्छ?
कङ्ग्रीकै ल।
कङ्ग्रीकै हुनुहुन्छ। ए हुन्छ, बाटोहरू देखाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।
दीर्घ विशाल है।
लाग्यो ल। धुप्पी धुप्पी गएको रहेछ गाडी। अहिले हामी कङ्ग्रीमा हिँड्दै रहेछौँ। हामीले बाटो मिस गरेछौँ। लापदाङ निस्किनु पऱ्यो भनेको बाटो मिस गरेछौँ। अब समय पनि निकै गयो। यहाँनिर कति भयो, 5:30 भएछ हो। बत्ती पनि बलिरहेको छ। अब हामी डाइरेक्ट जाने कङ्ग्रीदेखि टाँसिडिङ हुँदै लेक्सेप भएर हाम्रो घरतर्फ लाग्ने हो साथीभाइहरू। आज चाहिँ लापदाङपट्टि चाहिँ हामी जानु सकिएन समयले गर्दा है। अनि यो कहाँनिर पुग्यो कोनि, कङ्ग्री त भन्दैछ। अन्त यो धुप्पी गेजिङ टाँसिडिङ बाटो जाँदो रहेछ। ओके, सो यो कङ्ग्रीको डिस्पेन्सरी भनेपछि चाहिँ यहाँ हो क्या हो, यहाँ आइपुग्दो रहेछ। यताबाट चाहिँ लापदाङ, यहाँबाट रहेछ लापदाङ, त्यता रहेछ। म यताबाट आएको नि, बाटो दामी छ नि। अब जाउँ। बाटो चाहिँ एक वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ। जति सक्दो मैले याद गर्दा चाहिँ अलिअलि चाहिँ बनिएछ, कार्पेटिङहरू अलिअलि चाहिँ भएछ हुनुपर्ने जग्गामा चाहिँ। टाँसिडिङ बजार आइपुग्यो साथीभाइ हो। लु साथीहरू, हामीहरू यहाँनिर आइपुग्यो। अब यतिको स्वागत चाहिँ गरेको रहेछ हामीलाई, तर अब उनीहरू पनि पर्खिँदा पर्खिँदा फुलमालाहरू चाहिँ लगेर गएछ हो, गएछ नि घर, पर्खिँदा पनि ढिलो भएर।
Welcome to Kamrang.
कस्तो लाग्यो त आजको अलिकति तपाईँकोबाट यसो भनिदिनुहोस् न। आजको
मलाई कस्तो लाग्यो भने राम्रो भयो, राम्रो लाग्यो, नयाँ जग्गा, खुसी लाग्यो। साथीहरू हाम्रो सेफली चारजना पाँचजना यहाँसम्म आयौँ। अब त घर पुगिगयो, के भन्नु, थाक्यो।
थाक्यो
थाक्नु चाहिँ थाक्यो, अनफिट, म आफै अनफिट हो।
यता निचा।
मजा आयो, नयाँ जग्गा एकदमै मजा आयो। तपाईँहरू पनि जानुहोस्। यो कर्जी के भन्नुभयो?
लापदाङ कर्जी।
लापदाङ कर्जी।
कङ्ग्री।
त्यो होइन, पोखरी के पोखरी?
पोखरी।
एकदम जानुहोस्, एकदम रमाइलो रहेछ।
बब्बाल मजा आयो, थाक्यो, दामी जग्गा घुम्यो होइन। पहिला त आफ्नो जग्गा एक्सप्लोर गर्नु पऱ्यो नि त हामीले होइन, घुम्यौँ, फेरि जानुपर्ने छ अर्को जग्गा।
यो दामी गरेको रहेछ यो उयसमा 26 जनवरीमा रिपब्लिक डेमा यसरी गरेको रहेछ। यो हाम्रो अब यहाँदेखि चाहिँ कामराङ उहीँ माथि हो, त्यहाँदेखि त तिनजिरा आइ पनि हाल्छ है। अनि हाम्रो एकजना साथी उदय चाहिँ पर बाइकै लगेर जानुभयो सुसु गर्नु है, ऊ पर जाँदैछ ऊ, अहिले आउँछ।
सो यति भन्दै अब यो ब्लग चाहिँ म यहीँनिर एन्ड गर्दैछु है साथीभाइ। ल bye, see you in next vlog.